मासु पसल हामीले 8 नम्बर वडाको मासु एउटा पसल अन्डरग्राउन्डमा मासु पसल सञ्चालन गरेको र त्यहाँ जुन वध गर्ने ठाउँ छ असाध्यै धेरै फोहोर छ र त्यहाँ हामीले धेरै सल्लाह सुझाव पनि दिएका छौँ। पहिलो कुरा त मासु काट्ने ठाउँ र कुखुरा राख्ने ठाउँ अलग अलग राखिनुपर्छ भनेर भनेका छौँ र त्यही पसलमा म्याद गुज्रेको सामानहरू, लेबलिङ नगरेको सामानहरू, मासुहरू पनि देखियो। त्यसमा चाहिँ कुनै लेबल नलगाएको, कहिले प्याकेजिङ गरिएको, त्यसको डेट कहिले एक्सपायर हुन्छ भन्ने कुनै लेबलिङ नगरेको कारणले गर्दा हामीले त्यसलाई नष्ट गरेका छौँ। र अनि त्यसपछि वर्कसपमा पनि हामीले अनुगमन गऱ्यौँ र वर्कसपमा अनुगमन गर्दाखेरि सडकको छेउमा जहाँ पैदल यात्रुहरू हिँड्नुपर्ने ठाउँ होइन, त्यस्तो ठाउँमा पनि कब्जा गरेर उहाँले वर्कसप सञ्चालन गरेको र वर्कसपको कुनै पनि मापदण्ड पुरा नगरेको वर्कसप भएको कारणले गर्दा हामीले त्यहाँ पनि जरिमाना लगाएका छौँ। र अन्य मासु पसलहरूमा पनि हेर्दाखेरि सरसफाइ फिटिकै नभएको र जहाँ वध गर्ने ठाउँ हो त्यो चाहिँ असाध्यै धेरै फोहोर भएको कारणले गर्दाखेरि अर्को एउटा मासु पसलमा आज हामीले बन्द नै गर्ने स्थिति पैदा भयो, त्यहाँ हामीले बन्द गरेका छौँ। र अनि त्यसपछि एउटा हामीले पाउरोटी उद्योगमा पनि हामीले अनुगमन गऱ्यौँ र पाउरोटी उद्योगभित्र सरसफाइ नभएको र म्याद गुज्रेको सामानहरू पनि आइसोलेट गरेर नराखेको, कतिपय खाद्य सामग्रीहरू म्याद गुज्रेको पनि देखियो। त्यसकारण हामीले उहाँलाई के सल्लाह दियौँ भने, के सुझाव दियौँ भने यस्तो खालको म्याद गुज्रेको सामानहरू यहाँहरूले चाहिँ छिटोभन्दा छिटो पठाउने काम गर्नु पर्यो जहाँ पठाउनु पर्ने हो। र उहाँले प्राइस लिस्ट पनि नराखेको कारणले गर्दा प्राइस लिस्ट राख्नुहोस्, सरसफाइमा ध्यान दिनुहोस् भनेर उहाँलाई हामीले सुझाव पनि दिएका छौँ र उहाँले यो खालको मापदण्ड पुरा नगरेको कारणले गर्दा जरिमाना पनि तोकेका छौँ। यसकारण आजको अनुगमनबाट हामीले खास गरी उपभोक्ताको हितलाई र स्वास्थ्यलाई मध्यनजर गरेर मासुको गुणस्तर र खाद्यको गुणस्तर कायम गरिनुपर्छ भनेर उहाँलाई हामीले सल्लाह सुझाव र जरिमाना तोकेका छौँ।
जति पनि मासु पसलको अनुगमन गर्यो त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब एकदम सरसफाइमा चाहिँ एकदम सरसफाइ चाहिँ एकदम न्यून नै देखियो। उहाँहरू चाहिँ एकदम हेलचक्राइ नै गर्नुभएको जस्तो देखियो होइन। अब यति सजिलै हुने होइन, छिटो गर्नुपर्ने जस्तो सरसफाइ जस्तो काम उहाँहरूले चाहिँ एकदम लापरवाही गर्नुभएको जस्तो देखियो होइन। अब त्यसमा चाहिँ अब हामीले चाहिँ सरसल्लाह पनि दिएका छौँ, सुझाव दिएको छौँ र उहाँहरूले चाहिँ सुधार गर्छौँ हामी भनेर भन्नुभएको छौँ। अनिखेर हामीले अब त्यहाँबाट चाहिँ हरेक मासु पसलबाट चाहिँ मासुको नमुना पनि लिएको छौँ। त्यसलाई चाहिँ अब हामीले चाहिँ ल्याबमा लगेर केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला जुन हाम्रो त्रिपुरेश्वरमा छ, हामीले त्यहाँ गएर हामीले परीक्षण पनि गर्छौँ र परीक्षणको नतिजा चाहिँ हामीले चाहिँ टोखा नगरपालिकासँग नि हामीले चाहिँ सेयर गर्छौँ र त्यसबाट चाहिँ अब के आउँछ हामीले चाहिँ त्यसबाट चाहिँ अनि फर्दर हामीले के गर्न सक्छौँ उहाँहरूलाई अनि त्यो बारेमा पनि हामी फर्दर कुराकानी गर्छौँ।
हामीले अब मासु पसल त्यहाँ वध गर्ने ठाउँ चाहिँ काट्ने ठाउँमा चाहिँ धेरै फोहोर देखियो एउटा पसलमा। उहाँहरूलाई सल्लाह अब पहिले नै उहाँहरूलाई दिएकै हो, उहाँहरूले अब अटेर गरेर चाहिँ गरेको देखिएन। जुन चाहिँ अब काटेर तपाईँको भुइँमा राखिदिने अनि हेर्नु त्यो फोहोर एकै ठाउँ मिसाउने, पानी पनि तपाईँको चाहिँ भुत्लाउने ठाउँमाको पानी पनि फोहोर देखियो। त्यो हिसाबले उहाँहरूलाई चाहिँ हामीले कारवाही गरेका छौँ। अब 3 महिनाको म्याद दिएर अब यत्तिकै सुधार्नु भएन भने उहाँहरूको चाहिँ अब सिल गर्ने भनेर नि कुरो राखेका छौँ। त्यसै गरी अब यो वर्कसपमा नि हामीले अनुगमन गर्दाखेरि मापदण्ड विपरीत पाइयो र अनि उहाँहरूले युज गरेको पानी चाहिँ सबै रोडमा हालेको देखियो। त्योलाई उहाँहरूलाई नि सल्लाह सुझाव दिएर 3 महिनाकै उमा राखेका छौँ।